विजय येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। र आज यत्तिका जनहरू यहाँ किन भेला हुनुभएको छ भने हाम्रो चर्चको जवानहरू चाहिँ आज बप्तिस्मा लिँदै हुनुहुन्छ र यहाँ चाहिँ गुरुबाले कसरी बप्तिस्मा लिने भन्ने कुरोहरू सिकाउँदै हुनुहुन्छ। र बाइबल अनुसार चाहिँ बप्तिस्मा भनेको चाहिँ एउटा आज्ञा पालन पनि हो। र बाइबलले के भन्छ भने मत्ती 28:19 मा, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। यसैले यदि हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ भने पिता र पुत्र र पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा लिनुपर्ने हुन्छ। अब यो मान्छे कति बोलिरहेको जस्तो लाग्छ भने यो छोटो भजन सुन्नुहोला है त। रोमी 6:4 ले भन्दछ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यसकारण बप्तिस्मा लिनु चाहिँ हाम्रा पुराना स्वभावहरूलाई मारिकन फेरि ख्रीष्ट चाहिँ नयाँ भइकन जी उठ्नु पनि हो। बप्तिस्माको कार्य सकिसकेपछि चाहिँ हामीले परमेश्वरलाई धन्यवाद पनि चढायौँ र केही सम्झनाको लागि दुई चारवटा फोटोहरू पनि हामीले खिचेका थियौँ। र फोटो खिचिसकेपछि हामी सबैजना चर्चतर्फ लाग्यौँ। र यदि तपाईँ यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। प्रश्न चाहिँ यो रहेको छ, येशू ख्रीष्टलाई कुन व्यक्तिले बप्तिस्मा लिनुभयो? कमेन्टमा लेख्नुहोला है त।